यो चाहिँ विवाहको भोजको लागि तयारी हुँदैछ यसरी। ल, यसरी मिलाउँदैछ हाम्रो साथीभाइहरूले। ल, चम्चा यसरी छ। ल, यहाँ चाहिँ के हो यो? ल, यहाँ हेर्नु त, गजब रहेछ। यसरी चाहिँ भोक लागेकाहरूलाई खाने चाहिँ माछा, कराईको माछा है, कहाँको हो यो? माछा हो। यसरी चाहिँ ज्याम यहाँ चाहिँ विवाहमा छ। यो चाहिँ हातले तरिका नि अर्कै हुन्छ त। यसरी चाहिँ हालिन्छ है। यो चाहिँ चिकन रोस्ट, यो चिकन रोस्ट होइन, यो फ्रेन्च फ्राई। यो अब अलरेडी हुन्छ। आहा, ल यसरी यहाँ हुन्छ। यहाँ अब के गर्ने? चामल हाल्ने? कसले हाल्ने? तपाईँ हाल्ने? तपाईँ हाल्ने हो? के हाल्ने भन्दाखेरि अब चामल हाल्ने। पाक्दैछ। टर्रै हालिदिने? ल हाल्नुहोस् ल, गजबले हाल्नु है। ल, पखालेर हाल्नु। दुई बोरा हाल्ने कि एक बोरा हाल्ने साउदी? एक बोरा कि दुई बोरा? यो चामल स्वाट्टै हालिदिने। ल, नेवारी। हो, ल हाल्नु यहाँ। ल।
ल सरसँग चलाऊ। अब ग्यास ठुलो बनाउने कि सानो? आज चाहिँ सबैभन्दा यहाँ देखिएको श्रवण भाइले कति खानुहुन्छ खाना? यो
तेरिका हेर्नु न दाजु, यो खानाको त कुरै नगरौँ न।
खानाको त यार के हो, जोखेर खाने हो क्या?
होइन, जोखेर हो दाइ एकदम।
एक पाउ दाल कति हो?
एक पाउ ठ्याक्कै सबै मिलाएर एक पाउ।
ल ज्यान हेर्नु है।
उहाँको कुराबाट इन्सपायर भएर आज पनि आज एक चम्चा मात्रै हाल्ने
ल यहाँ हेर्नुहोस् है,
तेरिका यार, यो
मोटिभेसन।
यो के फेरि यो
च्याउ रहेछ भनेर चाहिँ हाल्न लाग्यो, तेल धेरै रहेछ कि च्याउमा।
अनि कति खाने यो चाहिँ?
यो अब यति हो दाइ।
यति नै हो। यो कति खाने?
यो साग चाहिँ जति धेरै खायो त्यति राम्रो।
किन?
साग चाहिँ पच्छ, बडीले पचाउँछ होइन, सागसँग समस्या छैन।
अह सागसँग समस्या छैन।
यहाँ हेर्नु त तपाईँको प्रभावले उहाँले कति हाल्नुभयो
ओहो, तपाईँको असर पर्यो उहाँलाई।
असर पर्यो, असर भन्दा धेरै असर छ।
अनि यो अचार यो किन?
यो नखाने, यसले बडीलाई चाँडो बुढो बनाउँछ, च्याउरी बनाउँछ, छाला बिगार्छ यो।
अँ ओहो, है त्यो बर्बाद पार्यो।
अब यो त अनि सबै होइन खानुपर्छ नि।
यो चाहिँ बढी खाने हो?
यो चाहिँ हरियो पातहरू चाहिँ राम्रै हुन्छ त, तर यो पात छिसमिस भएर कता हो कता हो यो खै।
ओहो, ल अन्त यहाँ खाना। अनि यो नि, यो
यिनीहरू खाँदा केही फरक पर्दैन दाजु, सधैँ खानु हुँदैन।
यिनीहरू चाहिँ अँ
रातो मासु भैँसी र गोरुको खानु हुँदैन, यो कुखुराको मासुहरू पच्छ।
अँ ए कति खाने, कति पिस खाने?
यो दुई तिनवटा खाने दाइ।
यो त
कुरा मासु जति खाए पनि हुन्छ।
पच्छ नि त, यो सेतो मासु हो नि त।
सेतो मासु। यो के हो?
यो त झन् पुरै मासु, यो त जिउँदै सेतो हुन्छ।
यो चाहिँ के हो?
खसी खसी
यो खसी। ल हेर्नु, हाम्रो साथीले चाहिँ खसी मटन।
मटन होइन, यो धेरै खानुहुन्न, यो जन्ती धेरै छ, अरूलाई पनि पुऱ्याउनु पर्छ।
ओहो, अलिक बढी हाल्नुपर्छ तपाईँले। अँ पुऱ्याउनु पर्छ। ल ज्यान हेर्नु, ज्यानुहोस् है, उहाँ जिरो फिगरको मान्छे। ल हजुर प्रस्थान गर्नुहोस्। ल हाम्रो हरि भाइको पालो, मिस्टर हरि भाइको ज्यान।
मिस्टर हरिभाइ उहाँले ज्ञान
यहाँ मिस्टर हाम्रो निराजन भाइ
उहाँ त बमजन सरबाट प्रभावित भएर।
प्रभावित भएर यहाँ हाम्रो सर पनि प्रभावित हुनुभएको छ।
हजुर, म पनि प्रभावित भएँ त्यही सर।
ल प्रभावित भएको मान्छे धेरै छन् है।
समझ लिन बिर्सेछु मैले।
ल चम्चा यो हड्डीभित्र चाहिँ
40 कटेकोले त्यो भित्रकै खाने हो।
वाउ,
नकट्नेले खाँदा पनि मजा आउँछ।
नजिक ल्याऊ। वाउ
केक काटिसकेपछि प्रमाणपत्र बाँडिसकेपछि हामीले चाहिँ सकिन्छ।
वाउ, ल यो चाहिँ मटन।
एउटा बहिनी आउनु पर्ने हो, बहिनी देखिने अरे यता।
को कुन त्यो
यतैतिर बस्नु,
को तिमीसँग कुरा गर्नेवाला यही चर्चको हो र?
वाउ,
यतैतिर। बिजनेस ट्रेनिङमा जानुभयो भने दाइ तपाईँ?
गएको नि।
जानुभएको हो।
हाम्रो अर्को दाइ त
ह्यान्डसम मान्छेले खाएको चाहिँ अर्कै तरिका हुने रहेछ नि त हौ।
गाह्रो हुन्छ होइन
वाह, ल अन्त यहाँ
प्रवीण सर? त्यहाँ खाउँ
ऊ कप कि कप। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
खाने बेलामा
यहाँ ब्रोहरूले पनि गइरहेछ।
पढ्दै काम गरिरहेको थिएन
दाइले पनि हजुरले पनि धेरैलाई उद्धार गरिदिइसक्नु।
त्यसले पनि होइन, परमेश्वर त
उद्धारकर्ता हो।
होइन?
हामी
त्यो केटा त धेरै बस्यो नि दाइसँग, बिचमा गाउँ गएर फेरि आयो नि त्यो मान्छे होइन।
फेरि आएको, फेरि आएर।
मेहनत त लास्टै गर्ने, यत्रो ठुलो ढ्याप्रे क्यामेरा बोकेर बसमा हिँड्थ्यो। जहाँ पनि जानु।
यो पखेटा खाँदा राम्रो होइन?
है?
पखेटा
सबै चिज राम्रो हो नि।
तपाईँ धेरै नखानु है, चिल्लो।
खान्दिनँ, खान्दिनँ।
बिमारी हुनुहुन्छ दाइ त।
बिरामी त अघि नै थाहा पायो।
बिर्सिसकेँ मैले त।
अँ, अहिले बेलुका ठस सुत्नलाई।
उहाँको नम्बर लिनु पर्यो, फोन गर्नु। के गर्नुपर्छ भनेर नम्बर दिनु तपाईँ। दुनियाँले मागिरहेको छ नि, म त हैरान पार्छ।
तपाईँसँग छ र मेरो नम्बर?
कोठा पनि दिनु पऱ्यो मलाई, लगिदिन्छु म त्यहाँ।
पायो।
यो सर्वत भाइको नम्बर दिनु न भन्छ कतिले।
यसो कसैले ल्याउने खालकोहरूलाई दिनु न।
है।
चिल्लो बनाएको छ है खाना धेरै, एकदम तेल धेरै छ है तरकारीमा, मासुमा।
तेल बिना खानै मिल्दैन।
पेट्रोल सस्तो हुन्छ है। पेट्रोल सस्तो हुन्छ।
सँगै आएको एउटा ब्यागमा तपाईँ।
होइन, छुट्टै हो।
वाह, पुग्यो यार, बढी हालेछ यार। त्यो हड्डी चाहिँ अलिक बढी हाल्नुपर्ने थियो।
हड्डी भएको मासु मिठो हुन्छ।
हो, त्यो लामो लामो हड्डी मान्छेले खाँदैन नि त्यो हड्डी चाहिँ। त्यसमा रस हुन्छ क्या हड्डीमा, त्यो शरीरलाई फाइदा हुन्छ।
तपाईँलाई ज्वरो आइरहेछ भन्नुभयो होइन त?
हजुर,
ज्वरो आइरहेछ भन्नुभयो होइन?
ज्वरो छैन नापेको। 90 कति हो? 95
97।
97 हो ज्वरो हो त होइन नि।
होइन,
खसीको मासु झन् ज्वरो आउँछ होइन? ज्वरोमा चाहिँ खसीको मासु चाहिँ टाइफाइड हुन्छ।
नसम्झाउँ त्यो।
बिहान नापेर आएको
खसीको मासु खाँदा जस्तो रहेछ।
हो।
खसीको मासु खाँदा रहेछ, ज्वरो नाप्यो।
तिम्रो बिहे अर्को हप्ता हो भनेको त बोलचाल बन्द भएर दाइ भनेर धम्की दिन थाल्यो यार।
आलु मोटो न मोटो भइसक्यो।
त्यही हुन्छ भनेर नै।
तर यो भति छिर्को आयो मलाई। उसको त बढ्ने उमेर हो, जति खाँदा पनि केही फरक पर्दैन उसलाई चाहिँ।
अँ, रोग लाग्छ हेर्नु न, मोटाएर हेर्नु न।
बढ्ने उमेर हो नि त, खेल्छ उनीहरू।
अङ्कल जस्तो स्लिम बन्नुपर्छ र मोटो होइन अङ्कल जस्तो यार।
र लुगा आमामा हिजो भर्खर धोइदियो।
आलु लास्टै मन पराउनु रहेछ यिनीहरू।
मोटाउने आलुले हो नि त, आलु जति खायो त्यति मोटाउने, आलु दाल। भन्नु सर के ल्याउँ? म ल्याइदिन्छु। भन्नु न, भात ल्याइदिउँ।
पखेटा खान्छु, पखेटा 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 कसरी खाने देखाउनु न, यहाँ देखाउनु यहाँ।
म त नखाने।
वाह, यो मासुहरूको
पानी चाहिँ
छाला कस्तो हुन्छ? छालाहरू खानुहुन्छ त?
खानु न दाइ, खाने बेलामा त्यो शङ्का गर्ने नै होइन कि, मजाले खाने हो।
हो, पानी चाहिँ खान दिन्छु। वाह, मिठो छ।
बिजनेस ट्रेनिङमा नजानु भएको दुबई?
जाने अथवा मनाङ मुस्ताङ कहाँ जाने, दुई चार दिन बस्ने, फ्रेस भएर हिँड्ने हो कि।
रमाइलो गर्नुपर्छ।
हो, त्यो म नेपाल भ्लग खोलेर बनाएको छु। अब त्यहाँ भिजिट गरेको खाएको
होइन, घुम्नुपर्छ क्या।
सबै त्यहाँ हाल्नु, घुम्ने पनि खाने पनि।
ऊ क्यामराम्यान भइहाल्नुहुन्छ पछाडि
हो, झन् राम्रो मान्छेले धेरै मन पराउँछ नि, झन् श्रीमान श्रीमती हिँडेको जसरी कुद्दै हिँडेको राम्रो मान्छे क्या,
है।
मिल्ने रहेछ यताउति भन्छ नि त।
वाह, पानी हो पानी,
धन्यवाद सर, आफैले पनि रिफ्रेस हुन्छ क्या।
ल धन्यवाद, उहाँ सरलाई पनि ल्याइदिनु नि त।
पानी। ल सेवा गर्नु सर।
अनि म फेरि कोक फ्यान्टाहरू खाँदैन, फेरि
कहिले पनि।
कहिले पनि खाँदिनँ म।
यो के हो? पानी शुद्ध
त्यो त पानी हो शुद्ध। अब यो एक गिलासमा अब यति चिनी हुन्छ, यति चिनीमा के भने 4000 क्यालोरी हुन्छ।
हो। हो,
4000 क्यालोरी घटाउन कम्तीमा पनि 20 दिन हिँड्नुपर्छ।
को को छ यो मेन्युमा?
उहाँले सेवा गरिराख्नुहुन्छ खास यत्तिकै साथीभाइहरू खोजिरहेको हो कि
चिनी कति चिनी हुन्छ यसमा?
भयङ्कर हुन्छ नि चिनी। यो बन्ने नै 70% चिनीले बन्ने त हो यो कोक फ्यान्टाहरू।
है।
चिनी नै चिनी छ।
ल अझ चिनी खाइयो। अझ यो घटाउनु कति दिन लाग्छ अरे?
अब कति नै होइन, तपाईँको त उमेर पुगिसक्यो नखानु, पछि अब डायबिटिज हुन्छ, दुनियाँ हुन्छ, बवाल हुन्छ फेरि।
हो ल त्यसो भए नखाने
होइन आजलाई सिधौँ,
है।
तर सकेसम्म नखाएको राम्रो।
अबदेखि नखाने ल।
होइन, महिनामा दुईचोटि तिनचोटि
यस्तो नि त हामी यहाँ काठमाडौँमा के हुन्छ, खुट्टाले खासै हिँड्दैन, बाइकमा हिँड्यो, गाडीमा हिँड्यो, अनि त्यो केही हाम्रो त्यो बडीमा भएको केही पनि कुरा पचाउन सकिरहेको हुँदैन नि त हामीले।
हो। पानी ठिक छ,
पानी त यो त हरेक चिजमा बिरामी भएर हस्पिटल जाँदा के हुन्छ, डक्टरले प्रशस्त पानी खानुहोस् भन्छ
अमृत हो होइन
यहाँ हाल्नुहोस् पानी।
है,
ल प्रशस्त पानी पिउँ है।
जति सक्छ पानी खानु।
कालो।
प्रशस्त कोक फ्यान्टा स्प्राइट नखानुहोस् भन्छ।
जे बिरामी भएर गयो भने डक्टरले के भन्छ, तपाईँ टन्न पानी खानु भन्छ, किडनी रोगी बाहेक सबैलाई।
किडनी रोगले त
पानी नखाएर किडनी बिग्रिने हो, फेरि किडनी बिग्रेपछि पानी खानु भएन कि फेरि, थाहा छैन?
त्यो अर्कै अर्कै पानी खानुपर्छ,
ल ऊ थाहा रहेन,
त्यो त त्यो रगतबाट पानी निकाल्ने हो नि त किडनीले त।
अर्कै पानी, अर्कै खालको पानी हाल्नुपर्छ क्या किडनी बिग्रियो भने।
युरिन पास हुँदैन नि त, युरिन पास नभएपछि त पानी त खानु दिनु भएन, पेट फुलेर मर्छ। त्यही भएर डायलिसिस भनेको नै रगतबाट त्यो पिसाब छानेर लाने हो कि। यहाँ त बाँचेर मात्रै यहाँ ठिक छैन नि संसारमा, धेरै कुरा सोच्दाखेरि अहिले भर्खरै तनाव भएर आउँछ, के हुने होला के हुने होला भनेर।
धेरै आलु नखाउ त बाबु।
तपाईँ पहिला काम गर्ने ठाउँमा को मान्छे सधैँ छ अरे, के बिरामी भयो अरे
अनि मान्छे फिट जिम सिम गरेर बुलेट कुदाएर हिँड्दा चाहिँ किडनी एउटा त सुकेर यत्रो भइरहेको रहेछ।
सधैँ
कसरी
कसरी कसरी अनि
मान्छे सधैँ फेरि
अर्को हप्ता बिहे चाहिँ किडनी सुकेर यत्रो भइरहेको छ। अनि जे 15 दिन सारेर अनि त्यो किडनी के के गरेर त्यस्तो हुँदो रहेछ नि त, किडनी काटेर फालेर मान्छे फेरि जिम सिम गरेर बडी छ सबै छ क्या, बाइक कुदाएर हिँडेको छ, दुनियाँ गरेको छ, हङकङमा पैसा कमाएर घर बनाएको छ यहाँ होइन, पैसा चाहिँ सबै चिज छ क्या, तर शरीरकै
किडनी छैन
के छैन
खाने।
एउटा अङ्गले गर्दा त लाइफ त ड्यामेज हो नि।
तनाव हुने सम्झेर ल्याउनु।
अनि किडनीको अपरेसन, किडनी निकाल्नु भनेर गएको फेरि मुटुमा पल्लो रहेछ फेरि त्यही मान्छेको जीवनमा दुख्दैन अरे, फेरि दुख्ने यताउति केही नहुने,
ल यो जिन्दगीमा चाहिँ यो चाहिँ माइनस
माइनस यो चाहिँ अफ। अब हामी सबैलाई थाहा छैन हाम्रो बडी 80% पानीले बनेको छ भनेर त, हाम्रो शरीरमा 80% पानी नै छ।
यो खाउँ, त्यस कारण चाहिँ पानी खाउँ, यसलाई चाहिँ बगाउँ।
पानी खानु भगाउँ सकेसम्म बच्चाहरूलाई पनि चाउचाउहरू यस्तोहरू दिने होइन कि,
त्यो च्याउच्याउमा नुनहरू बढी खान्छन्।
अब यी सबै कुराहरूले चाहिँ
अनि अजिनोमोटो हुन्छ त्यो सब, अनि त्यही भएर खानु हुँदैन नि।
विश्वास भाइ।
त्यो हो सुन्यौ होइन?
मेरो आमा दुईटा आमाहरूले कसरी खानुहुन्छ यहाँ हेर्नुहोस् है।
ए नातिनीहरू हो
के नाम हो?
मेरो माइली तामाङ।
माइली तामाङ। उहाँ आमाको
तपाईँको दिदी,
ठुली माया, ठुली माया तामाङ।
दिदी बहिनी हो।
ल खानु, ल खानु खानु। दुईटा आमा, माइली र ठुली आमा, आमा दुईटा आमा। झ्याप। आहा, नाकामा बुलकी कति राम्रो देखेको। ल हेर्नु कति मजाले खाएको। आहा,
दाँतै नभएको।
होइन, दाँत पनि भएको।
दाँत पनि भएको, हाँस्दा कति राम्रो देखिएको। ल अन्त यहाँ आमालाई सबभन्दा खाना के मन लाग्छ? मासु मनपर्छ? मासु
मासु मन परिहाल्छ होइन आमा?
मासु त मन परिहाल्छ।
खसीको कुखुराको हो?
भइसक्यो। ए
खसीको कुखुराको के के मनपर्छ?
सबै मनपर्छ।
सबै मनपर्छ। ए उल्का रहेछ त।
खाने बेला नि के डिस्टर्ब गरे?
खाना पाए त गजबै हुने रहेछ नि त। झ्याप्पसँग यहीँ दुईटा कोक पनि ल्याइदिएछ आमाहरूलाई।
खान मन लागिरहेको।
आहा,
कति वर्ष हुनुभयो आमा?
हजुर,
कति वर्ष हुनुभयो?
2 साल।
हजुर, दुई साथी?
2 साल।
2 सालको,
2 सालको
2 सालको।
2 सालको भनेपछि कति भयो?
2 सालको
मेरो बुवा भन्दा नि जेठो।
79 भने चाहिँ अहिले होइन, 77 वर्ष,
77।
77।
थाहा भएन कति भयो भयो।
2 सालको दुईजना सँगै कति वर्ष?
6 साल। 6 साल।
6 साल। ए
तपाईँ कान्छी र चले अनि गाउँका?
अनि यो सबै खान सक्नुहुन्छ? मासुहरू सबै खानुहुन्छ?
वा,
के अरे खानु पऱ्यो नि।
दाँत छ त आमा?
खानु त पर्छ।
दाँत पुरै छ?
छैन,
टोक्छ दाँतले?
अलिअलि।
त्यही भएर त राख्नु भएको त होइन, नटोक्ने भए किन राख्नुहुन्छ तपाईँले साह्रो मासु चाहिँ?
अहिले भिडै होला, अहिले भिडै छ, एकछिन रोक्नु न।
तपाईँ बाइक म गाडीमा आउनु कि पठाउनु?
पठाउमा जाउनु त, उनीहरू गाडीमा आउन। पठाउले कति लिन्छ? 400 रुपियाँ लिँदैछ, 300। गएर सुत्नु मन लाग्न मलाई एकछिन।
अघि सँगै भेट्यौँ कि क्या, खाना खाँदै भन्नु रहेछ।
हड्डी त टोक्दैन होला नि, हड्डी टोक्न गाह्रो होला।
हजुर,
तपाईँले खसीको मासु लिएर मन पर्दैन?
खोइ कहाँ छ के छ?
मम्मीलाई लिएर
खसीको मासु पकाउँदा
त्यो जयदा बाबाले।
खसीको मासु चाहिन होला।
यो तुनालाई।